नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी यो नयाँ सरकार बनेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको यो राष्ट्रिय सहमतिको सरकार भनेर यसलाई पनि यो चित्रण गरिएको छ। यो सरकारको औचित्य, एजेन्डा अनि यो सरकारको सन्देशका विषयमा रहेर आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। अहिले यति बेला यो सरकारले एउटा मन्त्रीमण्डल त पाइसकेको छ। अब सरकारले के कसरी काम गर्छ, त्यसमा पनि देशको अहिले वर्तमान अवस्था भने आर्थिक सङ्कट छ, बाढी पहिरो प्रकृति विपत्ति उस्तै छ, सहकारीको पीडा उस्तै छ, यावत समस्याले मुलुक गिजोलिएको छ, चरम आर्थिक अवस्था हामीले देखेका छौँ, बेरोजगारीको अवस्था पनि उस्तै छ, किसानले खेतीपाती गर्न पाएका छैनन्, तर सरकारले भनिरहेको छ यो आमूल समस्यालाई चिर्नको लागि, समाधान गर्नको लागि हामी दुई ठुला पार्टी विकल्पको रूपमा राष्ट्रिय सहमतिको सरकार भन्दै यो सरकार बनाएका छौँ। यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नको लागि अरू दललाई पनि साथमा लिएर राष्ट्रिय सहमति गर्छौँ भनेर दुई ठुला नेताले बोलिसक्नु भएको छ। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार के कसरी अगाडि बढ्छ लगायतका विषयमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, प्रभावशाली नेता ईश्वरी न्यौपानेज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब यो पुरानो प्रश्न हो, यो सरकार किन कसरी बन्यो भन्ने कुरा कतिपयले भारतले बनायो भन्छन्, कतिपय शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर बन्यो भन्ने पनि छ। वास्तवमा एकाएक अचम्मित अनपेक्षित यो सरकार चाहिँ कसरी बन्यो?
यो अचम्मित पनि होइन, अनपेक्षित पनि होइन। हामीले निर्वाचन पश्चात प्र्याक्टिसहरू गऱ्यौँ नि त। निर्वाचन हुनुभन्दा अगाडि हामी फरक फरक सैद्धान्तिक पृष्ठभूमि भएका दलहरू पनि मिलेर हामी इलेक्सनमा पनि गयौँ। इलेक्सनबाट आइसकेपछि जे जनतासँग बाचा गरेका थियौँ त्यो अनुसारले हामीले 5 वर्ष पुगाउनुपर्छ भनेर भन्यो। यद्यपि हाम्रो पार्टीमा पनि माओवादीमा पनि कार्यकर्ता तहमा केही असन्तुष्टि त थिए होला, गठबन्धनका विषयलाई लिएर थियो होला, कार्य सम्पादनका विषयलाई लिएर थियो होला, तापनि हामीले त्यसमा हामी वफादारिता निभायौँ। हाम्रै महासमितिको बैठकमा पनि यो विषय जोडतोडका साथमा उठ्यो। तापनि महासमितिको बैठकले के निर्णय गर्यो भनेदेखि इलेक्सन हामी सबै मिलेर गएको हुनाले यो जनतासँग गरेको बाचा अनुसार यो 5 वर्षको अवधि चाहिँ हामी गठबन्धनलाई निरन्तरता दिने भनेर हामीले त्यो पनि निर्णय गऱ्यौँ र हामी इमान्दारी तर भइदियो के भनेपछि रातारात भन्नुहोस् या तुरुन्तै भन्नुहोस्, स्थिर सरकारको लागि हामीले एकातिर कल्पना गरेका छौँ, कामना गरिरहेका छौँ, होइन, जनतासँग बाचा गरिरहेका छौँ। तर अचानक जसरी हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी तत्कालीन प्रधानमन्त्रीजी एमालेसित मिलेर सरकार बनाउनु भयो, त्यस बेला त हामीले चाहिँ बेमानी गरेको थिएन, काङ्ग्रेसले बेमानी गरेको थिएन। हामी यतिसम्म तपाईँले सुन्नुभएको होला, नेपाली काङ्ग्रेस सभापतिलाई तत्कालीन वर्तमान प्रधानमन्त्रीले तत्कालीन सहपाठी बन्दै गर्दाखेरि, सहयात्री बन्दै गर्दाखेरि माओवादीको सदनको उसमा गएर रोस्टरमा गएर भन्नुभएको फोनसम्म पनि तपाईँले उठाउनु नहुने, प्रतिपक्षले गरेको कुरासम्म पनि तपाईँले गर्नु कस्तो थियो भनेदेखि नेपाली काङ्ग्रेस सभापति इमान्दारीपूर्वक गरौँ, जनतासँग जे बाचा गरेका छौँ त्यो अनुसारले गरौँ, कम्तीमा यो 5 वर्ष स्थिर सरकार स्थिर शासन देऊ न त भन्ने थियो। त्यो हुन सकेन र 18 महिनामा 5 पल्ट विश्वासको वातावरण लिनु, जुन वातावरण बन्यो नि विश्वासको मत लिने, त्यसले गर्दा हामीलाई पनि अलिकति चिन्तित र सशङ्कित तुल्यायो। जनता त झन् साह्रै निराश हुन पुग्यो कि हुँदा हुँदा जनता के भन्न थाल्यो भने तपाईँहरूले विकास र स्थायी संरचनामा के खोज्नुहुन्छ, स्थायी सरकार होइन, राजनीतिक स्थितिमा के खोज्नुहुन्छ, विकास छोड्नुहोस्, राजनीतिक स्थिरता त कायम गरिदिनुहोस् भन्नेसम्म जनता पुग्नुभयो। त्यसपछि बाध्य भयो। यद्यपि अहिले पनि फरक छ, सैद्धान्तिक दृष्टिकोण फरक छ र फेरि मुख्य प्रतिस्पर्धी पनि हामीहरू नै हौँ है, काङ्ग्रेस र के अरे एमाले नै हौँ त हामी त मुख्य प्रतिस्पर्धी।
हो।
अनि हामी नै मिलेर गर्नुपर्ने कारण चाहिँ के भयो भने अब चाहिँ कम्तीमा यो बचेको जति वर्ष बचेको छ नि यसमा चाहिँ स्थिरता साथमा जनता केही न केही त गरौँ। तपाईँ 15 दिनको लागि मन्त्री भएर जानुहुन्छ, महिना दिनको लागि मन्त्री भएर जानुहुन्छ, त्यो स्थायी सरकार भन्ने नै कर्मचारी वर्ग छ नि, उसले तपाईँलाई किन टेर्छ? तपाईँको जब तपाईँले के भिजन बोकेर जानुभएको छ, तपाईँ 15 दिन महिना दिनमा त्यो भिजन त प्राप्त गर्न सक्नुहुन्न नि त। यद्यपि तपाईँ मन्त्री भएर जाँदै गर्दाखेरि मैले जनताको लागि यो गर्छु भन्ने त होला, तर तपाईँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष बस्न सक्नुभयो भने पो तपाईँले आफूले लागेको भिजन त त्यहाँ केही न केही रेखाङ्कन त गर्न सक्नुहुन्छ, त्यो पनि भएन। चारैतिर अस्तव्यस्त स्थिति भएको अहिले हेर्नुहोस् न त, चारैतिर अस्तव्यस्त छ नि त।
ओ हो हो
गर्दा गर्दा के समेत भन्न थाल्यो भने प्रधानमन्त्रीलाई मन्त्रीले नटेर्ने, मन्त्रीलाई कर्मचारीले नटेर्ने, हसमै यी कुराहरू उठ्यो नि त।
ओ
त्यसले गर्दा दुईवटा पार्टीहरू अहिले दुई ठुला दलहरू एक भएर अगाडि बढ्यौँ होइन। बढ्दै गर्दा हामीले के पनि भनेका छौँ भनेदेखि यसलाई कम्तीमा अप्ठ्यारो, देशलाई अप्ठ्यारो परेको बेलामा हामी सबै सहकार्य गर्ने गरेका छौँ बेला बेलामा है।
ओ
र त्यो सहकार्य गर्दै गर्दाखेरि केही रिजल्ट पनि आएको छ। त्यसले गर्दा हामी दुईवटा दल त मिल्यौँ, प्लस हामीसँग अन्य दलहरू पनि सहयात्रीमा हुनुहुन्छ र बाहिर बस्नुभएको दलहरूलाई पनि हामी आह्वान गर्छौँ कि यसलाई सहमतिको सरकार बनाऊ। यदि त्यो सकिँदैन भने पनि देशलाई चाहिने एजेन्डामा हामी एक ठाउँमा बसौँ न त, देशलाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गरौँ भनेर लागिरहेका छौँ अहिले।
भनेपछि जसरी तपाईँले यो सरकार यसरी बन्यो भनेर हामीलाई बताइरहनु भएको छ नि, अरूको नजरबाट हेर्ने भने यो चाहिँ टोटल्ली के हो भने चाहिँ अब ठुला नेतालाई जोगाउनको लागि बचाउनको लागि काण्डमा फसे, जस्तो माओवादीले रासोपाले भनिरहेको, जब हामीले फाइलहरू खोल्न थाल्यौँ, जब ठुल्ठुला नेताहरू पर्न थाल्नुभयो, त्यसपछि चाहिँ अब कसरी बच्ने कसरी जोगिने त्यसमा पनि बेचैन झा जब पक्राउ परिसकेपछि चाहिँ राजनीतिकले अर्को मोड लियो भन्ने खालको पनि छ।
यस्तो सुन्नुहोस् है, यो सरकारको निकायहरू तत्त निकायहरू छ नि, धेरै प्रोपोगन्डा र स्टन्ट गर्नु ठिक हुँदैन कि। जस्तै तत्कालीन गृहमन्त्रीले गर्नुभएका धेरै स्टन्ट पनि तपाईँले सुन्नुभएको छ नि त। उहाँले हुन त मैले गरेको जस्तै स्टन्ट तपाईँले गरिदिनुहोस् यो कामको लागि त्यो कामको लागि भनेर भन्नुभयो। के अरे फाइल खोल्ने, मुद्दा चलाउने, कारवाही गर्ने, पकड्ने निकायहरू कहाँ कहाँ छन् त? तत्त निकायहरू छन् त। हामीले विश्वास गरेर बनाएका अङ्गहरू छन् त यहाँ उसमा, त्यसमा विश्वास गरेर काम गर्न दिनुपर्ने हो नि त हामीले। र अहिले उहाँहरूले जसरी आक्षेप लगाइराख्नु भएको छ, त्यति बेला तपाईँ पत्रकारको दृष्टिकोण, तपाईँ पत्रकारिताको दृष्टिकोणले तपाईँको नजरले हेर्दाखेरि एउटा त्यो तहमा बसेका व्यक्तित्वहरूले, त्यो तहमा बसेका नेताहरूले, मन्त्रीहरूले फलाक्दै हिँड्ने होइन कि, काम त रिजल्टमा दिनु पर्यो नि होइन।
नजरबाट हेर्ने भने हजुर
जीबी राई मलेसियामा हुनुहुन्छ, लोकेट भइसक्नु भएको छ, त्यस कारणले गर्दा अब हामीले उहाँलाई ल्याउँदैछौँ भनेर भन्दाखेरि हामीलाई जनतालाई भन्दाखेरि त ए गृहमन्त्री जीबीलाई त पत्ता लगाइसक्नु, तर उसले भन्दाखेरि त तेरो त लोकेसन पत्ता लगाइसक्यो त भाग भन्ने हो कि होइन त? यस्ता धेरै केसहरू हुन्छ।
स्टन्ट मात्रै हो त्यसो भए?
होइन, मैले सुन्नुहोस् न, म कसैलाई पनि दोष लाउँदैन, मैले मिडियाको माध्यमबाट कसैलाई पनि दोष लाउँदैन। हामी भर्खर सरकारमा गएको भर्खर केही दिन मात्रै भएको छ, तपाईँले हाम्रो कार्य हेरेर, किनभने जोगाउने र कसैलाई जोगाउने या फसाउने हाम्रो उद्देश्य नै होइन, हिजो पनि थिएन, आज पनि हुँदैन।
ओ हो
हामी त कम्तीमा निकै अगाडिदेखि नै काम गर्दै आइरहेका दलहरू हौँ नि त। हामी व्यक्तिलाई फसाउन पनि चाहँदैनौँ, कोही व्यक्ति गलत छ भने बचाउन पनि चाहँदैनौँ। अहिले पनि गलत छ भने त प्रधानमन्त्री पनि जान सक्नुहुन्छ, गलत छ भने मन्त्रीहरू पनि जान सक्छन्, गलत छ भनेदेखि त सांसदहरू पनि जान सक्छन् नि त होइन। हामी त त्यस्तो पार्टी पनि हो। हाम्रै गृहमन्त्रीले सञ्चालन गर्दै गर्दाखेरि उहाँ त्यो केही केसमा फस्नुभयो र हामी त चुप्प लाएर बसेर उहाँलाई छानबिन दायरमा हामी त स्टन्टबाजी गरेनौँ नि त, नत्र त बचाउन त त्यति बेला पनि सक्थ्यो होला नि त, सरकारमा हामी नै थियौँ त होइन, थिएनौँ त। त्यसले गर्दाखेरि यसमा चाहिँ म धेरै कसैलाई दोष पनि लाउँदिनँ। हाम्रो कामले
तर प्रतिपक्षले यसरी बनाइयो यसरी बन्यो सरकार भनिरहँदाखेरि यो
त्यो प्रतिपक्षको होइन, प्रतिपक्षको धर्म निर्वाह गर्नुभएको छ होला, धर्म त त्यसलाई के भनौँ, प्रतिपक्षको धर्म भनेको रचनात्मक काममा सहयोग गर्ने, प्रतिपक्ष सत्तापक्षले गलत गर्छ भने त्यसलाई औलाउने हो। तर हाम्रो यहाँ चाहिँ के भइदिएको छ भने राम्रै कामलाई पनि नराम्रो भनेर प्रचार गरिदिनु पनि छ। तर मैले काम गर्न पाएको छैन है। फेरि मैले तपाईँलाई यो भन्दै गर्दाखेरि हामीले के किन गर्यो भने भर्खर सरकार गठन भएको छ, उसको त 100 दिन पनि पुगेको छैन होइन, भर्खर केही दिन मात्रै भएको सरकारलाई पहिला हाम्रो काम हेर्नुहोस्, काम हेरिसकेपछि फेरि यसै गरेर सचिता बहिनीले बोलाउनु भयो भने मूल्याङ्कन गरौँला, त्यसपछि जवाब दिउँला।
मूल्याङ्कन गरौँला त्यसपछि चाहिँ। भनेपछि अहिले बनेको सरकारलाई लान्छना आरोप टिका टिप्पणी भन्दा पनि शुभकामना दिउँ कार्यकालको सफलताको, होइन? किनकि राम्रो सोचौँ।
शुभकामना पनि दिनुहोस्, तर पोजिटिभ ऊ पनि गर्नुहोस् के, पोजिटिभ रूपले, के भने क्रिटिकल रूपले हेर्नुहोस् पनि हामीलाई।
अह अह
किनभने शुभकामना मात्रै तपाईँले राम्रो राम्रो गर्नुभयो भन्नुभयो भनेदेखि हामीले केही कुरा नराम्रो गऱ्यो भने कसले औँलाइदिन्छ हामीलाई? तपाईँहरूले नै हो नि औँलाउने, प्रतिपक्षले नै हो नि औँलाउने, जनताले नै हो नि हामीलाई औँलाउने।
हो,
सबै कुरा राम्रो हुन्छ भन्न पनि सकिँदैन।
तर गलत मनासायले चाहिँ बनेको होइन।
हो, मनसाय चाहिँ गलत नहोस्, हामीले गर्दा गर्दै केही कुरा नराम्रो हुन्छ नि तपाईँहरूले हामीलाई औँलाउनुपर्छ।
अह अह कुनै स्वार्थ षड्यन्त्रले बनेको सरकार यो होइन, निस्वार्थ यो अहिलेको यो आवश्यकता, स्थायित्व, अहिलेको आवश्यकता, सुशासन, स्थिरता, स्थायित्व।
मनसाय गलत छ भने करेक्सन गर्न होइन, स्थायित्वको लागि, राजनीतिक स्थिरताको लागि,
अब यो सरकार त चाचारो छिछिरो ढल्यो नि त, यो किन हेर्नुहोस् त।
विकास। 18 महिनामा 5 पल्ट विश्वासको मत दिने कुनै देशमा छ?
फ्रान्सको एउटा पत्रिकाले हामीलाई उदाहरणै दियो, सबभन्दा बढी सरकार चेन्ज गर्ने, परिवर्तन गर्ने कुनै देश छ भने नेपाल छ भनेर उसलाई हामीले यति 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 वर्षमा यतिवटा प्रधानमन्त्री, 15वटा प्रधानमन्त्री भनेर त्यस्तो टिप्पणी गर्ने देश भइसक्यौँ क्या हामी। के सत्ताको लागि मात्र लुचाचुटी, केही न केही त स्थिर दिन सकौँ न, केही न केही कम्तीमा अब केही नगरे पनि बाँकी बचेको अवधिमा जनतालाई आशा त भराउँ, निराशामा त जान नदिउँ, यति नै हो हाम्रो अहिलेको
अहिलेको निराशालाई चिर्दै होइन हामीले स्थिरता, राजनीतिक स्थिरता दिन सक्यौँ भने त सबै कुरा ठिक ठिक रूपमा अगाडि बढी नै हाल्छ होइन।
चिर्दै हो।
यो सरकारको चुनौती जोखिम चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, चुनौती जोखिम त अहिले आर्थिक मन्दी छ हेर्नुहोस् होइन, चारैतिरबाट निराशा छ। अब हाम्रो किनभने हाम्रो कस्तो भइराखेको छ भने सरकार गठन भएको पनि एकदम अस्थिर तरिकाले चलेपछि विकासका कामहरू सबै अवरुद्ध जस्तो स्थिति के, अनि बजेटहरू पनि खर्च नहुने स्थिति, प्रदेशको अलपत्र छ, माथि सरकार चेन्ज हुने बित्तिकै सर्लक्कै भूकम्प चाहिँ सातवटै प्रदेशमा जान्छ होइन, अनि विकास कहाँ हुन्छ त?
प्रदेशको अलपत्र हेर्नुहोस् त। हो,
हामीलाई जहिले पनि सरकार कसरी बचाउने, सरकार कसरी बनाउने, त्योभन्दा अर्को हामीलाई चिन्ता छैन भने हामी जनताको पक्षमा सोध्छौँ त? सोध्नै सक्दैनौँ नि। कहाँ कहाँ ध्यान त्यसैमा भयो भने त कसरी मेरो सरकार बचाउने भन्ने होला एउटाले, कसरी यसलाई फालेर मेरो अर्को सरकार बनाउने भन्ने होला अर्कोले।
अहिलेसम्मको सरकारको ध्यान चाहिँ त्यसैमा लागेको देखियो, हेर्नुहोस् त।
जब हामी त्यसमा मात्रै ध्यान केन्द्रित गर्छौँ, हामी जनताको पक्षमा लागेको हुन्छ त? जनता त आज सिटामल खान नपाएर मरेको पनि त्यत्तिकै होला। आज बाढ पहिरोले हेर्नुहोस् न, किसानहरूको हालत त अझ यो स्थितिमा त के छ, म त एउटा बाढग्रस्त इलाकाको सांसद पनि हुँ।
हो।
हाम्रो त्यहाँ चैतको धान राम्रो हुन्छ, यदि राम्रोसँग उत्पादन गर्ने भने केरा बाली अत्यन्तै राम्रो हुने ठाउँ मेरो कैलाली र कञ्चनपुरलाई मात्र तपाईँले केरा र यो धान खेती, तोरी खेती गर्ने, गहुँ खेतीको तपाईँले त्यो तोक दिनुभयो भने त्यसले मलाई लाग्छ नेपालभरि खान पुग्छ के। तर त्यहाँ त के भइदिन्छ भने चैतको धानमा अब बर्खाको धान लगाउने, लगाएर आउनु पाएको छैन, सबै बाढले लगिदिन्छ, अनि त्यसपछि घरको खेतको मात्रै होइन घरको पनि डुबाएर घरको पनि लैजान्छ। भनेपछि त्यसको वैकल्पिक बाटाहरू के छ भने हामीले खोज्दै खोज्दैनौँ। अहिले बाढ आयो भने चाहिँ हामी कराउँछौँ,
अनि कागजमा चाहिँ आत्मनिर्भरता कुरा, उत्पादनको कुरा गर्छौँ हामी, हेर्नुहोस् त।
उत्पादनका कुरा लेख्छौँ, कागजमा लेख्छौँ, त्यसपछि त्यो तटबन्धनका कुरा पनि छैन, केही कृषिमा यत्रो बजेट राखेको छ, वास्तवमा त्यो किसानले कसरी खेती गर्नुपर्छ भनेर अहिलेसम्म एउटा पहिला पहिला त त्यो जेटिए के भन्ने गाउँघरमा पुगेको देख्थ्यो, अहिले त्यो पनि पुगिरहेको स्थिति छैन।
कृषि मन्त्री कुरा पनि त्यही हुन्छ फेरि।
यतिका प्रचार प्रसारको माध्यमहरू बनाएको छ, जनतामा पुगेको छैन। जनताले बल्ल तल्ल उब्जाएको बिक्री कहाँ गर्ने हो त्यो पनि थाहा छैन, बजार छैन, बल्ल बल्ल केरा खेती गरे आउँछन्, किरा लाग्यो भने के गर्नु, सुँगुर पालनदेखि लिएर सारा राम्रो, एकदम राम्रो छ कि कृषिको लागि राम्रो, सुँगुर पालन त्यत्तिकै छ, माछा पालन त्यत्तिकै राम्रो छ।
बजार छैन, हेर्नुहोस् त।
सारा रोग लागेर मेरो एकजना किसान बिचरा बल्ल बल्ल ऋण लिएर 1 करोडको सुँगुर गराएको रहेछ, उसको त्यो सारा उसको त्यो एउटा नयाँ किसिमको रोग आएछ, सबै स्वभाव हो, त्यसमा सबै जनप्रतिनिधिदेखि लिएर गृहका सचिवदेखि लिएर सबैले अनुगमन गर्नुभएको छ, एक पैसा उसले पाउँदैन, अनि निराशा छाउँदैन, कसरी गर्ने हामीले? त्यस्तोलाई त के सहुलियत दिन सक्छौँ त? तैँले खेती गर, तैँले केही काम उद्योग धन्दालाई तैँले उद्योग गर, यदि तेरो के तैँले गर्दा गर्दै पनि त डुब्न लागेछ भने हामी समय भनेर सरकार हामीले भन्नु पर्दैन,
अब यो सरकारले त्यो अनुभूति दिलाउन सक्छ?
सक्नुपर्छ,
सरकार छ भन्ने त्यो आभास गर्न सक्छ? हिजोको सरकारको मैले कुरा गरिनँ, हिजोको काङ्ग्रेसले के गर्यो मैले भनिनँ, आजको काङ्ग्रेस, आजको यो सरकारले चाहिँ के गर्यो भन्ने कुरा हो कि के गर्छ भन्ने कुरा हो कि?
सक्नुपर्छ, अब गर्नुपर्छ। जति पनि तपाईँहरूलाई मैले कुरा गरेँ नि, यो सरकारले अब 3 वर्षमा सबै कुरा गर्न सक्छ भन्ने छैन, तर यो चाहिँ गर्न लाग्यो है, अब चाहिँ हुन्छ है भन्ने अनुभूति चाहिँ दिलाउनुपर्छ।
बाढी पहिरो, भूकम्प, वितण्डा, अहिले त्यो सिमलतालमा हेरौँ त, भारतीय केही उयोहरू आएर त गरेका छन् गोताखोरहरू, सक्यो हेर्नु त।
सिमलतालमा हेर्नुहोस् त, अहिले पनि छैन, सकेन, उनीहरू पनि नसक्ने स्थितिमा, किन हाम्रो त्यहाँको संरचना नै त्यस्तो छ, जति गोताखोर गए पनि जति बसहरू गाडीहरू त्यहाँभित्र गएको छ, निस्किन सकेको स्थिति अहिलेसम्म छैन, भेटेको छैन। भारतको गोताखोरहरू आएर हेर्दाखेरि पनि भेटिएन। भनेपछि हाम्रो संरचना पनि त्यस्तै छ। कति हामीले ती संरचनाहरू बनाउँदाखेरि जस्तो पहाडी संरचना छ नि त, डोजर आतङ्क जस्तो गऱ्यौँ नि, बाटो बनाउने भनेको छौँ, डोजर लगाएका छौँ, भत्काएका छौँ, त्यसले गर्दा हाम्रा त्यो हाम्रो भूभाग त्यस्तै छ नि त, विकासको नाममा विनाश हो भयो कि।
विकासको नाममा विनाश भए।
अब एउटै मात्र जस्तो लाइफ लाइन हो नि त हाम्रो राजमार्ग त, त्यो एउटा मार्ग त मात्रै मार्ग छ।
हजुर।
अब त्यो लाइफ लाइनलाई मृत्यु मार्ग जस्तो बन्न थाल्यो, त्यसलाई नगर्नको लागि सेकेन्ड अर्को त्यसको खोलापारी अर्को बाटो गराउने कि, किनभने दुईतर्फी गर्दाखेरि केही कम पनि हुन्छ होइन भनेदेखि यति त गर्न सक्थ्यौँ हामीले। असाध्यै बर्सात भएको बेलामा नाइट बस नचलाउने कि, किन यदि त्यो घटना राति नभइदिएको भए पूर्व तयारी हुन सक्थ्यो नाइ, यदि राति हामीले नचलाइदिएको भए त्यो लेदो वास्तवमा लेदोको बाढ आएको भन्ने थाहा पाउँथ्यो होला नि त्यो दिउँसोमा भए त, रातिमा त सामान्य कुरो भनेर गइदिए हो।
पूर्व तयारी हुन सक्थ्यो नि त हाम्रो होइन यो सरकारको। ओ
त्यस्ता त्यस्ता पूर्व तयारी पनि गर्न सक्थ्यौँ नि, त्यो पनि नभएको देखियो कि।
तीन तहको सरकार छ फेरि, हो कि भन्नुहोस् त?
तिन तहको सरकार छ भन्यौँ त हामीले, केन्द्रबाट नदेखिने कुराहरू अब तिन तहको सरकार भए त झन् सिंहदरबार त ढोकामै पुग्यो भनेको थियौँ त, तर पुगेको रहेनछ नि त, पुगाएको रहेनछौँ नि त।
स्थानीय सरकार छ, प्रदेश छ, किन त त्यहाँ गएर त एउटा हामीले प्रदेशले देख्न सक्छ, प्रदेशले नदेखि हेर्नुहोस् त घर घरमा पुग्यो भने होइन त हामीले।
यहाँका विकृति चाहिँ सबै त्यहाँ पुगायौँ होला, राम्रा कुरा त हामीले पुगाएनौँ नि त। त्यस कारणले गर्दा सचिनुपर्छ, हामी पनि सचिनुपर्छ।
हजुर।
हामीले गल्ती गरेका कुराहरू जनतासँग हामीले कान पक्रेर माफी पनि माग्नुपर्छ।
ठिक छ, तर यो सरकार बन्दै गर्दा विवादका कुराहरू पनि आए। उपसभामुखको कुरामा पनि काङ्ग्रेसले खुलेरै कुराहरू अमेरिका पठाइदिने भन्ने कुरा पनि आछ। अर्को कुलमान घिसिङका कुराहरू जस्तो कि उहाँले चाहिँ रोक लगाउनु भएको थियो उद्योग धन्दाहरू त्यो भुक्तानी के तिर्नुपर्ने कुरा यो सरकारले त्यो पनि अब उद्योग धन्दा खोल्नु भन्ने कुरा त्यो पनि आछ। सरकार आइरहँदाखेरि फेरि विवादमा पनि गइरह्यो कि।
अनि सरकार विवाह उपसभामुखको कुरा जहाँसम्म तपाईँले गर्नुभयो त्यो चाहिँ विवादको विषय भन्दाखेरि पनि मैले पनि त्यो पत्र हेरेँ, उपसभामुखले लेख्नुभएको पत्र चाहिँ मैले पनि हेरेँ।
हजुर।
उहाँले त्यो पत्रमा माथि हाम्रो उपसभामुखज्यूको नाम छ, त्यो बाहेक तल 5जना मान्छेको नाम छ कि त्यो यतिलाई प्री डेटको लागि भनेर एम्बेसीमा उहाँले पठाउनु भएको लेटर हो त्यो। उहाँले फेरि आफ्नो त्यो कामको लागि सहयोग गर्नको लागि भनेर भन्नुभएको छ। र उहाँले इन्टरभ्यूको क्रममा फेरि उहाँको इन्टरभ्यू पनि सुने र वक्तव्य पनि मैले हेरेँ। उहाँले के भन्नुभएको छ भनेदेखि एकजनालाई मात्रै मैले चिनेको छु, त्यो चाहिँ मेरो साइकल चलाउने साथी थियो, अरू 4जनालाई मैले चिन्दैन पनि भन्नुभएको छ। र जुन कार्यक्रममा जाने भनेर भनिएको छ नि त्यो कार्यक्रमसित सम्बन्धित पनि उहाँहरू हुनुहुन्न। फेरि त्यो महिलाको कार्यक्रममा जाने भनेको छ, त्यो कार्यक्रमसित सम्बन्धित पनि उहाँहरू हुनुहुँदैन। र म तपाईँलाई मलाई चाहिँ अहिलेसम्म मनमा खट्किरहेको कुरा के छ भने ल उहाँले करुणा भाव जागेर गरिबको लागि मैले काम गरेँ, त्यसको लागि पनि मलाई यस्तो भन्ने, म यत्रो काम गरेको मान्छे मैले माग्ने बित्तिकै त हजारौँ डलर विश्वले सम्मान गरेको हजारौँ डलर मलाई आउँछ भनेर उहाँले भन्नुभयो नि।
विश्वले सम्मान गर्यो मलाई, तर देशले चाहिँ मेरो
मैले चाहिँ यो मार्फतै मलाई तपाईँहरूसँग मलाई लागेको एउटा क्युरियोसिटी मलाई लागेको के लाग्छ भने मेरो गाउँको कोही मान्छे दिदी म तपाईँसँग अमेरिका जान्छु भन्ला, ल म त्यहाँसम्म पनि म त्यो करुणा भाग मेरो पनि जाग्ला अरे, म एम्बेसीमा लेटर एक त उपसभामुखको लेटर हेडमा जानु हुँदैन, ल अन्जानवश उहाँले त्यो लेटर हेडमा त्यो करुणा भाव जागेर पठाउनु भयो। पठाइसकेपछि त्यो मेरो गाउँको मान्छेले दिदी तपाईँले कोसिस त गरिदिनु भएको हो, त्यो त अमेरिकाको भिसा दिने डिपार्टमेन्टले भिसा दिएन, तपाईँलाई त धन्यवाद छ भन्ला नि त, त्यो भन्दैन त। तर किन उजुरी गरे त? उजुरी गरिसके भनेपछि मात्रै न यो कुरा आयो। उजुरी गरेपछि त केही न केही होला।
भने त्यहाँ लेनदेनका कुराहरू धेरै कुरा हुनु छ।
र जहाँसम्म उहाँले हजारौँ डलर मलाई दिएको, मलाई दिन्छ, मेरो संस्थालाई दिन्छ भन्ने छ नि त। अनि त्यो भन्दै गर्दाखेरि म झलास्स सम्झेँ कि यहाँ इन्डियामा गुरु हुनुहुन्छ नि, आसाराम बापुदेखि लिएर ठुल्ठुला गुरुहरू चाहिँ जेलमा जानुभयो नि त, कतिपय भ्रष्टाचारको कुरा लागे, कतिपय अनैतिकताको कुराहरू लागे, हिंसाका कुराहरू पनि, महिला हिंसाका कुराहरू पनि लागे।
हो, हिंसाका कुराहरू धेरै कुरा छन् नि यो धर्मगुरुहरूमाथि।
मान्छेलाई हजारौँ रुपियाँ मात्रै होइन, हजारौँ डलर मात्रै होइन, करोडौँ डलर हुँदाखेरि पनि नपुग्ने रहेछ नि त। जति मान्छे हेर्नुहोस् है, जति गरिब त्यति इमान्दारी, जति धनी त्यति बेमानी देखिएको छ कि अहिले संसारमा। भनेपछि त्यो उहाँले भन्नुभएको, उहाँले त्यो पठाउनु भएको, तिनले थ्याङ्कफुल भनेको भए, उनी उहाँप्रति धन्यवाद भनेको भए म मान्थेँ। मैले चाहिँ मैले या अरूले मान्न सक्थेँ, ए पठाउनु भए चाहिँ बिचरा नचिने पनि एउटा गरिबलाई पठाउनु खोज्नु भन्नुहुन्थ्यो। तर चिन्ने नचिन्नेकोलाई उपसभामुख सहितको है, उहाँले त 5जनालाई मात्र दिनुभएको छैन, माथि उहाँको नाम छ, इन्दिरा नारायण मगर भनेर उहाँको नाम छ। एउटा देशको उपसभामुखले त्यसरी मान्छे अर्कोले पठाएको भए त्यसको लागि के सजाय हुन्थ्यो त भन्नुहोस् त। त्यसले गर्दा अब नैतिकताको आधारमा उहाँले नै अझ धेरै ठुल्ठुलो कुरा गर्नु, उहाँहरूको पूर्व पार्टी, अहिले त पार्टीमा हुनुहुन्न, पूर्व पार्टीको उहाँको सभापतिजीले पनि कुरा गर्नुभयो, अनि हाम्रो पूर्व शिक्षा मन्त्रीजीले पनि ठोकेरै भन्नुभयो मानव बेचबिखन क्या
माननीयज्यूहरूले त ढिबुले ठोक्नुभयो संसदभित्र, महिलाको बदनाम गर्ने, महिलामाथि यसो गर्ने भन्ने खालको कुरा पनि छ।
महिलाको बदनाम हुन्थ्यो भनेदेखि त अन्सारी घरती मगरजी माओवादीको हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उपसभामुख हुँदै सभामुख हुनुभएको थियो, सभामुख भएर पहिलोपल्ट कुर्सीमा बस्दाखेरि म काङ्ग्रेसको सांसद छु तर मेरो मुटु ढुकढुक गरेको थियो, एउटा महिलाले त्यत्रो सभामुखको पद चलाउन सक्छ कि सक्दैन भनेर। सामान्य पढे लेखेको मान्छेले त्यत्रो कार्यकाल चलाउनु बिना विवादित, कुनै विवाद भएन, विवाद रहित तरिकाले चलाउनु भयो कि चलाउनु भएन, हो त्यो कुरा त्यो पदको मर्यादा राख्न सक्नु पऱ्यो के। त्यो पदको मर्यादा नराखेर चुलबुल चुलबुल गरेर त हुँदैन,
त्यो एक दिन त देखियो है, त्यसो भयो।
एक दिन देखिन्छ। जहाँसम्म अर्को
अब प्रक्रिया कसरी अगाडि बढ्छ त यो उसमा?
अब भर्खर संसदमा कुरा उठेको छ, मलाई लाग्छ सम्बन्धित निकायहरूले उहाँको विषयमा हेर्ला, किनभने यो कुरा कोही उपसभामुख या सभामुख या प्रधानमन्त्री सांसद भनेर छोड्ने विषय त होइन।
हजुर,
यदि छोड्ने हो भनेदेखि गरिबहरूलाई त किन हामीले दिनु पर्यो त? गरिबहरू जो तल्लो क्षेत्रका गरिबहरू छन्, उनले गल्ती गर्दाखेरि चाहिँ उनलाई चाहिँ कानुन लाग्ने, दण्ड सजाय उनलाई हुने, हामी चाहिँ हामीलाई चाहिँ चयन, उनीहरूलाई ऐन हामीलाई चयन हुने होइन नि त। मैले पनि गल्ती अनुकूललाई चाहिँ नलाग्ने भन्ने होइन, कानुन त हाम्रो लागि सबैको लागि बराबर होला नि त।
गरिबलाई चाहिँ ऐन लाग्ने, ठुलालाई चाहिँ
उपसभामुखको कुर्सीमा बस्ने बित्तिकै उहाँले एकजना मात्रै चिनेको साइकल चलाउँदाको साथी पाँच चारजना चिन्दै नचिनेकोलाई अमेरिका एम्बेसीमा भिसाको लागि आफ्नो नाम माथि लेखेर पठाउनुहुन्छ। त्यसपछि उनीहरूले थ्याङ्कफुल पनि हुँदैन, उहाँप्रति धन्यवाद पनि भन्दैनन्, उजुरी गर्छन् तिमीले अझ केही लेनदेन छ कि भन्ने किसिमले उनीहरूले उजुरी गरेको स्थिति छ अहिलेसम्म। त्यसपछि अर्को कुरा पनि आएको छ, आधिकारिक मलाई थाहा छैन, म अहिले यहाँ तिमीहरूलाई लग्न सकिनँ, युके कहाँ कहाँ जाँदाखेरि लग्छु भन्ने कुरा पनि आयो। उहाँले यसो भन्नुभएको छ भने उहाँकै पूर्व पार्टीका नेताहरूले भनिराख्नु भएको स्थिति छ, अडियो प्रकरणहरू पनि आएको छ। त्यसले गर्दाखेरि यो धेरै कुराहरू बजारमा आउनुभन्दा अगाडि उहाँले नैतिकताको आधारमा केही समय ठिक छ, पछि उहाँ छानबिन गर्दाखेरि दोषी ठहरिनु भएन भने त्यही पदमा आउँदा भइहाल्छ, तर केही समय उहाँ पछाडि हटिदिँदा राम्रो हुन्छ।
कुलमान घिसिङको सवालमा चाहिँ यो कुरा पनि आएको छ नि, उद्योगका
उहाँको सवालमा चाहिँ यो आज मात्रै निस्केको कुरा छैन यो, होइन। कुलमान घिसिङले राम्रै काम गरिराख्नु भएको छ, हामीले देखेको भए उज्यालोतर्फ लग्ने कुलमान घिसिङ उज्यालोतर्फ लग्ने अभियान भनेर लग्नु भएको छ।
उज्यालो सर उज्यालो गाउँको रूपमा अभियान होइन एउटा चलन भयो।
त्यही कम्प्लिकेटेड केही कुराहरू छ। यहाँ कस्तो भएको छ भने उद्योग धन्दाहरू चाहिँ भट्टाभट बन्द हुने स्थिति पनि भएको छ। हाम्रो देशमा कस्तो छ भने बाहिरलाई लौ है नेपालमा लगानी गर्ने वातावरण लगानी योग्य छ तिमीहरू आऊ भनेर आह्वान पनि गरिरहेको छौँ हामीले। तर नेपालकै साना उद्योग उद्योगपतिहरूदेखि लिएर ठुला उद्योगपतिहरूलाई हामीले केही उनीहरूलाई सहजीकरण गर्नेदेखि लिएर उनीहरूको लागि हामीले ऐन कानुन नियम पनि नफुकाइदिएको स्थिति रहेछ क्या। चारैतिर जेलिएको स्थिति छ। कतिपय कुराहरू त त्यस्ता उद्योगपतिहरू होलान् जसले रियलमा झुट गर्ने, रियलमा नराम्रो गर्नको, तर राम्रै गर्नेलाई पनि हामीले गर्न नसकेको स्थिति छ। त्यसले गर्दा यहाँ अलिकति कम्प्लिकेटेड त आएको छ। अस्ति प्रधानमन्त्रीजीले पनि वेलमा भन्नुभएको छ यो कुराहरू अब कसरी गर्ने के गर्ने। मैले चाहिँ उनीहरूको सबै माफ गरिदियो भनेको होइन, तर जो चलेका छन् उनीसित ल्याऊ, जो चल्दैनन् उनीहरूसँग चाहिँ तिर्नु नपर्ने बकेता नल्याऊ भन्ने किसिमले भन्यो भन्नुभएको छ। त्यो केही समाधान होला,
यी चुनौती हो नि, यसलाई समाधान गर्न सक्छ यो सरकारले।
गरिन्छ, चुनौती हो यो।
जस्तो कि विगतका सरकारले, पहिलेका सरकारले चाहिँ हामीले फाइल खोल्छौँ, फाइल खोलेर देखाए इतिहासमै नाम लेखौँ भनेको छ। यो सरकारले फाइल खोल्छ अथवा जनताको काम गर्नतिर अगाडि बढ्छ?
हेर्नुहोस् है, फाइल खोल्ने भन्ने पनि मलाई धेरै स्टन्टबाजी जस्तो लाग्छ। फाइल खोल्ने त प्रक्रियागत रूपमा खोल्दै जाने हुन् कि कस कसका फाइल खोल्ने हामीले बनाएको होइन अख्तियार, हामीले अख्तियार बनायौँ, काङ्ग्रेसले अख्तियार बनायो, काङ्ग्रेसकै मन्त्रीहरू पहिला पहिला जानुभएको। किनभने हामीले अख्तियार बनाइसकेपछि हामीलाई कारवाही गर्ने निकाय बनाइसकेपछि हामी मात्रै बच्नुपर्छ अरू जानुपर्छ भन्ने मनसाय त हाम्रो होइन नि। गल्ती गर्छ भनेदेखि मैले बनाए पनि म पनि जानुपर्छ भन्ने हो नि त। त्यस कारण त्यो निकाय छ, उसले जे जे खोल्नुपर्ने जे जे राख्नुपर्ने त्यसले गर्दै गर्ला। प्रहरीहरू छ उसले गर्दै गर्ला, अदालत छ उसले कारवाही गर्दै गर्ला, अनुसन्धान गर्ने निकाय छ त्यसले निकाय गर्दै त्यसले अनुसन्धान गर्दै गर्ला। हाम्रो काम त्यसलाई सहजीकरण गर्दै उसले गरेको छ भने उसले अनुसन्धान गर्दै गरेको छ भने प्रहरी या सिआइबीले कुनै कुरा अनुसन्धान गर्छ भने हामीले हस्तक्षेप नगर्ने, उनलाई अनुसन्धानमा सघाउने। अब केही कुरा हामीलाई हाम्रो सहयोग चाहियो भने हामीले सहयोग दिने। त्यो राज्यका ती निकायहरूलाई सहजीकरण र सहयोग गर्दै हामी विकासमा लाग्नुपर्ने होला, जनताको काममा लाग्नुपर्ने होला नि त। कति हामी त्यतातिर मात्र लाग्ने, जनताकै काम हो, सरकारको दायित्व त्यता पनि हो।
सरकारको दायित्व त जनताकै काम हो नि, होइन?
कुरीतिलाई रोक्ने, भ्रष्टाचारलाई रोक्ने, अनियमिततालाई रोक्ने, यी कुराहरू पनि हो, सुशासन कायम गर्ने यो पनि हो।
सुशासन कायम गर्दै
प्लस सरकारको दायित्व त्यसलाई स्टन्टबाजी गरेर जनताको काम चाहिँ हामीले हाम्रो सबैको ओझेलमा पार्नु भएन।
ओझेलमा पार्नु भएन।
अब रियलमा जनताको लागि काम गर्न 1 2 3 4 भनेर हामीले गनेर यो गर्छौँ भनेर भन्नुपर्छ।
अब काङ्ग्रेस एमालेको त परीक्षाको दिन सुरु भइसक्यो नि त होइन, देखाउनु पर्ने छ नि त 3 वर्षभित्रमा साँच्चीकै नेपाली काङ्ग्रेस चाहिँ एउटा जनताकै पार्टी रहेछ भन्ने कुरा त्यो देखाउन सक्ने त्यो अवस्थामा पुग्नु पर्यो क्या अब तपाईँहरू।
हामी मेरो जमानामा अहिले त एसई भन्छ, एसई पनि खासै महत्त्व चाहिँ छैन अहिले होइन, फेरि +2 भनेर भन्छ, उतातिर 12 क्लास भन्छ होइन। मेरो जमानामा चाहिँ एसएलसी भन्ने थियो क्या, एसएलसी हो। एसएलसी चाहिँ हाम्रो लागि अग्नि परीक्षा बराबर हुन्थ्यो। त्यो जबसम्म पार गर्दैन तबसम्म माथि पढ्न पाउँदैन थियो नि त, एकदमै गाह्रो थियो फेरि त्यो होइन।
हो हो
त्यो मेरो जमानामा त फर्स्ट डिभिजन ल्याउनु पनि एकदमै गाह्रो गाह्रो थियो। अहिले हाम्रो लागि त्यो हो अग्नि परीक्षा भन्छौँ नि, अग्नि परीक्षा हो।
हो
त्यस कारण जनताले के हुन्छ भने यो अन्तिम विकल्पको रूपमा जनताले सोचे कि कहिले काङ्ग्रेस र माओवादी, कहिले माओवादी र एमाले,
हो, त्यही पनि एउटा स्वतन्त्र लिएर पनि हिँड्नुपर्ने
कहिले एउटा स्वतन्त्र लिएर हैरान भएर अहिले तिमी दुईवटा ठुला दल, दुईवटा सैद्धान्तिक तिमीहरूका फरक फरक विचार छ, तर तिमीहरू विकासको लागि र देशको लागि एक ठाउँ बस है भन्ने जनताको, अधिकांश जनताको आवाज हो क्या यो। तपाईँले त्यो अहिले त सोसियल मिडिया छ नि त, सोसियल मिडियाबाट हेर्नुभयो भनेदेखि सबैले त्यो भनेको स्थिति हो।
हो, त्यही शुभेच्छा छ सबैको, नेता कार्यकर्ता सबैको।
त्यो शुभेच्छा गरेको हुनाले हामी चाहिँ त्यो गरेर भोलि इलेक्सनको बेलामा हामी आफ्नो दलको चुनाव लिएर जाउँला, तर अहिले देशको लागि र जनताको लागि एक ठाउँमा उभिएर केही गरेर देखाउने बेला आएको छ।
त्यो लेखिएका सात बुँदेहरू सार्वजनिक पनि भएका छन्, कतिपय सांसदहरूले संसदभित्र पनि भन्नुभएको छ। के के भयो तपाईँहरू बिचमा सहमति, त्यो गोप्य रूपमा नराख्नु, बाहिर ल्याउनुहोस् पनि भन्नु, सार्वजनिक भएको छ त्यसो भए?
भयो त, अस्ति हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको त सुन्नुभयो त।
अझ पनि पुगेन भन्दैछन् के विपक्षीहरूले?
अब सातवटै बुँदा 1 2 3 4 5 6 7 भनेर भनिसक्नुभयो। त्यसपछि पुगेन भनेपछि त अब केही नपुगेपछि भोलिको दिनमा हाम्रो कामले देखाउला नि त, रिजल्टमा देखाउला।
रिजल्टमा देखाउला होइन।
अब
यो संविधान संशोधन चाहिँ विशेष फोकस गरे हो यो सरकारले।
विशेष फोकस चाहिँ जनताकै उसमा हो। हेर्नुहोस् कसरी जुड्दो रहेछ भनेदेखि हामी यहाँसम्म आयौँ नि त, कहिले प्रजातन्त्र भनेका छौँ, कहिले गणतन्त्र भनेका छौँ होइन। हामी त राणा शासनदेखि लड्दै लड्दै यहाँसम्म आयौँ नि त।
प्रयोगै प्रयोगमा नेपाललाई यहाँसम्म ल्याएको छौँ कि सँगसँगै स्वतन्त्र भएको राणा शासनको अन्त्य भएको हाम्रो देश, सँगसँगै स्वतन्त्र भएको इन्डिया हेर्नुहोस् आज कहाँ पुगिसकेको छ, हामी कहाँ छौँ।
हो,
हामी जहिले पनि हामीले खालि प्रयोगै प्रयोग गरिरहेछौँ। अहिले पनि यो संविधान बनाउँदै गर्दाखेरि राम्रो संविधान बनायो भनेको छ, उनलाई उपस्थितिको हिसाबले त त्यो सबै कुरामा राम्रै छ नि त, उत्कृष्टै छ संविधान। तर कम्प्लिकेटेड अलिकति के भइदियो भनेदेखि म पनि अहिले हेर्छु कि सांसद हामीले त्यो प्रशस्त रूपमा छलफल गरेको विषय हो फेरि यो। त्यस बेला हामीले के भनेको थियौँ भने हामी महिलाको लागि आरक्षण, क्षेत्रीय आरक्षण गरिदिनुहोस् न त, किन दुई क्याटेगोरीको सांसद बनाउनुहुन्छ? अहिले पनि भन्दाखेरि ए तिमीहरू समानुपातिक पार्टीलाई चन्दा दिएर आएको भनेको छ, कहिले चाकरी गरेर आएको भनेको छ, कोहीले के भनेको छ, कति बिचरा मूल्याङ्कन गरेर आएको सांसदको चाहिँ त्यहाँ मूल्याङ्कन हुँदैन कि उनी बिचरालाई पीडा बोध हुन्छ।
त्यो आरोप छ।
एक दुईवटा त्यस्तो गरेर आयो होला, अरू त कामै गरेर आएको छ नि त। राजनीतिमा आउनु भन्ने कुरा एउटा महिला है, फेरि हेर्नुहोस् है, अहिले महिला तपाईँ यहाँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ यहाँ आउँदै गर्दा घरको काम पनि भ्याउनु भयो होला, तपाईँ बिहा गर्नुभएको छैन श्रीमान, नगर्नु भएको छैन आमा भाइ बहिनी सबैलाई समार गरेर घरमा आएर तपाईँ ठ्याक्कै फेरि 5:30 या 6 बजे घरमै पुग्नुपर्छ के।
हो
तपाईँको दिन त्यति बेला सकिन्छ, तर पुरुषहरूको दिन त्यति बेला सुरु हुन्छ कि 6 बजेबाट दिन सुरु भएर रातभरि योजनाहरू बन्छ नि त। महिलालाई त्यति गाह्रो छ।
हो
त्यति हुँदा हुँदै पनि राजनीति गरेर आउने या कर्मचारी हुने या जति पनि जहाँ जाने महिलाहरू हुन्छ असाध्यै गाह्रो छ।
हो
यहाँसम्म आइपुग्नु भएको छ। आउँदा नि उहाँलाई लान्छना बढी लाग्यो। पहिला पनि सुन्नुभयो संविधान चुरा बेच्दा बेच्दै आए, भाँडा माझ्दै माझ्दै आए। जबकि अनुभवले के देखायो भने त्यति बेला प्र्याक्टिकल्ली डिग्री होल्डर सांसदहरू एक दिन पनि बोल्नु भएन। चुरा बेच्दा बेच्दै र घाँस काट्दा काट्दै आएका महिलाहरूले आफ्नो इस्यु बोलेको बोलै गर्नुभयो के, प्रत्येक दिन राख्नुभयो, त्यो पनि देख्नुभयो।
हो
त्यसले गर्दा अहिले त्यसलाई चिर्नलाई कम्तीमा प्रत्यक्ष निर्वाचन प्रणालीमा यी संविधानभित्र रहेका जुन संरचनाहरू छ नि, हाम्रो कति पर्सेन्ट यो समावेशी छ नि, यसलाई चाहिँ त्यहाँनिर फिट गर्ने कि त्यसमा डिस्कसन गरौँ न त भन्ने किसिमको चाहिँ अलिअलि कुरा भएको। निर्वाचन प्रणालीमा चाहिँ अलिकति जटिलता भयो।
हो हो।
कस्तो हुँदो रहेछ भने
अलि महँगो पनि भयो, खर्चिलो भयो, भड्किलो भयो।
महँगो र खर्चिलो त यस्तो हुन्छ।
अनि
महँगो भन्ने त अब यो समानुपातिक निर्वाचन प्रणालीभन्दा त्यो सस्तो हुन्छ भन्ने चाहिँ होइन फेरि, किनभने
तर तपाईँ जस्तै सांसदले यहाँ टेबलमा बसेर बोल्नु भएको छ कि म अब चुनाव लड्न सक्दिनँ।
होइन चुनाव चाहिँ महँगो भयो, महँगो चुनाव चाहिँ पक्कै पनि महँगो भयो, खर्चिलो भयो।
हो हो, हजुर,
पहिलाको चुनाव तपाईँ 48 सालको चुनाव र अहिलेको चुनाव हेर्नुहुन्छ भनेदेखि गाह्रो छ, महिलालाई त अझ गाह्रो छ।
हेर्नुहोस् त।
मैले भनिहालेँ नि, चुनावको बेलामा त झन् यस्तो हुँदो रहेछ, तपाईँको चाहिँ ठ्याक्कै 6 बजे 7 बजे भने त तपाईँ त आफ्नो जहाँ ठाउँ हो 8 बजे हद्दै भए 10 बजीसम्म होला, तर जेन्ट्सहरूको त्यति बेला सुरु हुन्छ कि जेन्ट्स सांसदहरूको चाहिँ महिलाहरू खेल त्यहाँ।
हो हो, खेल त्यहाँबाट सुरु हुन्छ, रणनीति बनाउने त्यहाँबाट।
त्यस कारण केही समयको लागि यस्तो गरिदिउँ, सधैँको लागि होइन, केही समयको लागि महिला महिलाकै आरक्षण गरिदेऊ न त रोटेसन बेसमा। यो संविधान सभा पनि उठेको कुरा हो। दलित जहाँ भूगोलमा सबै ठाउँ दलित हुनुहुन्न, तर जहाँ दलित हुनुहुन्छ त्यहाँ दलित दलको गरिदेऊ न त। यसरी जति हाम्रो संविधानमा आरक्षण छ नि त्यही अनुसारले प्रत्यक्ष निर्वाचन गरिदेऊ न त, गर्ने प्रयास गरौँ भन्ने किसिमको एउटा डिस्कसन हो यो। अब कहाँसम्म पुग्छ हुन्छ, पहिला पनि गरे हौँ तर भएन। तपाईँ के हुँदो रहेछ भने हामी असाध्यै डिस्कसन गर्दा गर्दा पनि संविधानमा नलेखेको विषय हामीले राज्य व्यवस्था समितिमा डिस्कसन गरेर पछि निर्वाचन ऐनमादेखि यो के अरे प्रमुख र उपप्रमुखमध्ये एकजना महिला, अनि दलित महिलाहरूमा पनि दलित महिला एकजना अनिवार्य भनेर त गरायौँ त।
हो,
भनेपछि धेरै सकिँदो रहेछ क्या। त्यस कारण त्यसमा चाहिँ अलिकति हुन्छ कि अब यस्तै संविधान भन्ने कुरा त फेरि त्यो एउटा शिलालेखमा लेखेको त्यो दस्तावेज पनि होइन, समयअनुसार संशोधनीय दस्तावेज हो होइन।
एउटा संशोधन गर्न सकिन्छ, समय अनुसार आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न सकिन्छ।
त्यसमा त्यसको मूलभूत जुन हामीले भनेका छौँ नि त्यसलाई चेन्ज नगरेर अन्य कुराहरू त हामीले जनता जे अनुभूति गरेका छौँ नि अहिलेसम्म, यहाँनिर अप्ठ्यारो भयो कि यो नभइदिए भन्थ्यो, यहाँनिर अप्ठ्यारो भयो कि भनेर हामी सबै पार्टीलाई जे लाग्छ सबै सँगै बसेर गर्न त सक्छौँ नि त, सल्लाहले गर्न
सबैको सल्लाह लिएर सबैको सहमतिमा तपाईँहरू संविधान संशोधन गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने कुरा छ है। यो राष्ट्रिय सहमतिको सरकार चाहिँ के हो, कस्तो हो?
सक्छौँ। यस्तो हो, राष्ट्रिय सहमतिको सरकार भने अहिले दुईवटा ठुला दल त मिलेको छ, त्यसमा प्लस अन्य दल पनि छ। हामीले कस्तो भएको छ भने अप्ठ्यारो परेको बेलामा हामी सबै एकै ठाउँ हुन्छौँ नि त, सक्छौँ भने हामी सबैजना एकै ठाउँ भएर ल यो अहिलेको विषम परिस्थितिमा हामी सबै कोही प्रतिपक्षी छैनौँ, देशको लागि हामी एकजुट छौँ भनेर गरौँ न त भन्ने हो। त्यसमा सबै राष्ट्रिय सहमतिमा सबै आइहाल्नुहुन्छ भन्ने पनि छैन नि त। उहाँहरूको आफ्ना कुराहरू होला, आफ्नो एजेन्ट, संविधान संशोधन फरक फरक छ के, मधेसको फरक होला गर्नै पर्छ भन्ने संविधान संशोधन छ नि, राप्रपाको फरक होला गर्नै पर्छ भन्ने, तर उहाँको फरक होला, अब हामीहरूको फरक होला, एमालेको फरक होला, माओवादीको फरक होला।
हो हो हो, हजुर।
तथापि हामी सबैको समष्टिगत रूपमा लिएर के हाम्रो साझा एजेन्डा बन्न सक्छ त, त्यो गरौँ न त भन्ने छ। त्यसमा हामीले साझा सरकारको आह्वान गरेका छौँ। साझा सरकार हुनसक्छ, समय सँगै बसेर गर्नु हुन सक्दैन भने पनि प्रतिपक्षमा बसेर पनि एजेन्डामा त साझा सहमति गर्न सक्छौँ नि त।
यस्तो यो सरकारमा बनेका मन्त्रीहरू हेरिरहँदाखेरि महिला मन्त्री न्यून, त्यसमा पनि हुन्छ नि दलितहरूको त उपस्थिति नै भएन भन्ने खालको आलोचना पनि भयो।
त्यो वास्तवमा हो, त्यो चाहिँ हामीले कहीँ न कहीँ कमी कमजोरी गरेकै छौँ। हामी नै ठुला दलहरू हौँ नि त। हामीले देखाएको बाटो हामीले अन्य दललाई हामीले देखाएको बाटोमा लग्नुपर्ने होइन त।
तपाईँले महिलाको विषयमा कति बोल्नुहुन्छ हेर्नुहोस् त।
तर हामीले लग्दै गर्दाखेरि हामीले 33% महिला पुऱ्याउनु सकेनौँ। अनि हामीले देखाउनु पर्ने होइन त, दलितको कति पर्सेन्ट भनेर देखाउनु पर्ने थिएन त्यहाँ।
काङ्ग्रेसभित्र के मन्त्री बन्न सबल महिलाहरू छैनन् र?
किन नहुने? काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ, अन्य पार्टीभित्र पनि होला। हुँदा हुँदा महिला मन्त्रालयसम्म पनि हाम्रो भागमा आउँदैन।
तर अवसरमा किन पर्दैनन् महिला?
अब तपाईँ सुन्नुहोस् त, महिला मन्त्रालय गठन गर्नुपर्ने एउटा विशेष परिस्थिति थियो होला नि त। किनभने त्यहाँ महिलाका इस्यु, बालबालिकाका इस्यु, अग्रजहरूका इस्यु त सबभन्दा बढी बुझ्ने त महिलैहरू होला नि त।
तर पहिले काङ्ग्रेसले त हेर्नु त सुरेन्द्र आचार्यलाई महिला मन्त्री बनायो होइन, भन्न खोजेको चाहिँ
मैले व्यक्ति भन्न, व्यक्ति र पार्टी भन्दैन कि हाम्रो मनस्थिति भन्छु क्या मैले। मनस्थिति काङ्ग्रेस होस्, एमाले होस्, अहिलेको जसपा होस्, माओवादी होस्, मनस्थिति हाम्रो के छ?
नेसपा होस् जेसुकै।
मनस्थिति हाम्रो के छ भनेदेखि महिलालाई एकजना टकरक्क पुर्याइदिनलाई पठाइदिने, त्यसपछि महिला मन्त्रालय समेत पनि अर्काको भागमा हालिदिने, न महिला मन्त्रालय नलिने कसैले। महिलाको पनि धेरै प्राथमिकता थियो, महिला मन्त्रालय पर्दैन होइन, किनभने त्यो मन्त्रालयमा गएर रियलमा काम गरौँ भने महिला पनि नभेटिने, अनि मन त्यो पनि अर्को मन्त्रालयमा गरिदिने, अनि महिला पनि टक्र एउटा यतातिर एउटा यताबाट। अहिले त्यस्तै त भयो नि, म एमालेबाट एउटा, हाम्रोबाट एउटा, काङ्ग्रेसबाट एउटा, दलित शून्य भने यो हामीबाट भएको कमी कमजोरी हो, करेक्सन गर्नुपर्छ यसलाई।
एकदम काङ्ग्रेसबाट एउटा। अब यसलाई कमी कमजोरमा नि सुधार्ने मात्रै भन्ने कि उपस्थितिमा पनि बढी विशेष जोड दिने?
जोड दिने हामी यस्तो हुन्छ, जोड दिने भनेर म त्यो ठाउँमा निर्णय गर्ने ठाउँमा छैन नि त। म जस्तै हामी सबैका आवाजहरू हो नि त, पुग्नुपर्ने भनेको आवाज हो।
तपाईँ बोल्ने ठाउँमा हुन्छ, तपाईँ सांसद हो,
आज हामी बोल्यौँ भनेपछि आज म बोलौँला, अर्को साथी बोल्ला, काम गरेको महिलाहरू पनि धेरै हुनुहुन्छ, पुरुष महिला मात्रै नभन्नु, पुरुषहरू पनि यो पक्षमा हुनुहुन्छ त होइन।
महिलाको क्षेत्रमा धेरै काम गरेको हुनुहुन्छ नि तपाईँ, हो नि।
पितृसत्तात्मक भनेर त्यो सबै पुरुषहरूले फेरि त्यस्तो मनस्थिति पनि हुन्न नि त, महिला यसरी पठाउनै पर्छ भन्ने कति महिलाको लबिङ गर्ने पुरुष पनि त हुनुहुन्छ नि।
त्यो खड्कियो होइन, यो सरकारमा त खड्कियो नि।
हिजो 33%को सङ्कल्प प्रस्ताव दर्ता गर्ने बेलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, कमला पन्त, एनपी साउद हुनु, एनपी साउद त पुरुषै हो नि त फेरि। त्यसरी त्यस कारण हामीले महिलाले मात्र गर्छौँ भन्ने पनि होइन, महिलाको एजेन्डालाई पुरुषलाई हामीमा हाम्रो एजेन्डा भन्ने जबसम्म महसुस हुन्न, पुरुषहरूका या अन्य जातिहरूको एजेन्डा जबसम्म हाम्रै हो भन्ने हामीलाई महसुस हुन्न, तब हामीले संयुक्त रूपमा काम गर्न सक्दैनौँ कि सबै एजेन्डा हाम्रै हुन् कि हामी त्यसरी हेर्नुपर्छ।
कहिले गठबन्धनका नाममा महिलाको अधिकार कटौती गर्ने, हनन हुने गठबन्धनका नाममा, चुनाव उठ्ने सवालमा, कहिले चाहिँ यस्ता नाममा चाहिँ कि त्यो भइ नै रहेछ नि, भयो छैन त छ नि त।
भएको छ त्यो एकदम भएको छ। हिजो स्थानीय निर्वाचनमा हामीले गर्दा गर्दै पनि कतिपय कुराहरू हुँदो रहेछ क्या।
हेर्नु त
हामीले जस्तो सभामुख र उपसभामध्ये एक महिला, अध्यक्ष र उपाध्यक्षमध्ये एक महिला भनेर राष्ट्रपति र उपराष्ट्रपति पनि एक महिला थियो कि, अब त्यो लेख्ने ठाउँमा त पुरुषै हुनुहुन्थ्यो, राष्ट्रपति र उपराष्ट्रपति मध्ये फरक लिङ्ग वा फरक जात जाति भनेर भनिदिनु भयो, सकिहाल्यो त्यहाँ।
राष्ट्रपति र उपराष्ट्रपति हेर्नुहोस् त।
हो त्यस्तै किसिमले अब अस्तिको यो स्थानीय चुनावमा पनि, अब अहिले करेक्सन गर्ने पक्षमा छौँ, स्थानीय चुनावमा पनि दुईवटा दल मिलेर यदि इलेक्सन लड्दै गर्दाखेरि दुईवटा पुरुष भए नि हुनुपर्ने भइदियो, त्यसले गर्दा त महिला नै काट्यो नि त। महिलालाई अहिले पनि आरक्षण सिट तपाईँले दिनुहुन्न भने एकदम न्यून सङ्ख्या पर्छ है। जब भनिरहेको छौँ 33% मन्त्रीमण्डलमा आरक्षण छैन नि त, आरक्षण भन्ने छैन, त्यो त हाम्रो सैद्धान्तिक ऊ हो नि त, पुऱ्याउनु पर्ने थियो नि त।
हजुर,
हो त्यो बाध्यात्मक व्यवस्था नभएर खै त मन्त्रीमण्डलमा पुगेन। यस्तै भएको कारणले केही समय चाहिँ जबसम्म महिलाहरू पनि टप टप लेभलमा पुग्नुहुन्न, डिबेट गर्न सक्ने हुनुहुन्न, तबसम्म चाहिँ अहिले पुरुषको मानसिकता भन्ने चेन्ज हुँदैन, हामी सबै सँगै जानुपर्छ भन्ने चेन्ज जबसम्म हुँदैन।
पार्टीभित्र त तपाईँहरू बोल्नुहुन्छ, महिला सांसदहरू, महिला नेताहरू होइन, केन्द्रीय समितिको बैठक होस्, कुनै पदाधिकारी बैठकहरूमा त्यहाँ जाँदाखेरि महिलाको खोइ त भाग, महिलाको अर्थपूर्ण सहभागिता खोइ, यहाँ भएन त्यहाँ भएन भनेर त्यो कुरा राख्न पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँछौँ। अर्थपूर्ण सहभागिता मात्र नै अर्थपूर्ण प्रतिनिधित्व भन्छौँ हामीले। हामीले त्यो अर्थपूर्ण प्रतिनिधित्व भनेका कारणले नै धेरै लडाइँ गरेर अहिले संविधानमा भए अनुसारकै पार्टीको दलका विधानहरूमा पनि त भयो नि त, महिलाहरू आरक्षणदेखि लिएर सबै कुरा। तर एउटा कुरा अझ पनि भएको छैन, विधानमा भएको अनुसारले सभापति र उपसभापतिमध्ये या अध्यक्ष र उपाध्यक्षमध्ये एक भन्ने अन्य पार्टीको भएको छैन भने मेरो पनि सभापति र उपसभापतिमध्ये एक महिला भन्ने त्यो पनि अहिले गर्न सकेका छैन।
हो,
अहिले पनि हाम्रो लडाइँ त्यो जारी नै छ। अन्य कुराहरू चाहिँ हामी अनि त्यो कार्य सम्पादनमा 33% महिला होइन, अनि संसदीय बोर्डमा 33% महिला, यो कुराहरू चाहिँ हाम्रो लडाइँमै छ। अझ त्यो पनि हामी पुरा गर्न सकेका छैनौँ, लड्ने क्रममै छौँ अझ हामी, सङ्घर्ष जारी नै छ।
सङ्घर्ष जारी नै छैन। त्यसो भने एक महिलाले अर्को महिला सपोर्ट नगर्ने कुरा पनि छन् के? त्यस्तो के छ पार्टीका महिलाहरू बिचमा त्यो एउटा मेलमिलाप हुन्छ नि, एकता, सद्भाव, सपोर्ट?
यस्तो छ, अब यो महिलाको मात्र सवाल होइन, कतिपय कुरा पुरुषहरू पनि एकले अर्का खुट्टा तानातान हुन्छ, महिलामा पनि त्यो नहुने होइन। तर समष्टिगत रूपमा हेर्दाखेरि इस्युहरूमा हामी पार्टीभित्र पनि हामी एकजुट हुन्छौँ। इस्युहरूमा बोल्नु पर्दाखेरि हामी यो इस्युमा बोलौँ है भनेर बोल्छौँ। पार्टी बाहिर भनौँ न, इन्टर पार्टी भन्नु पऱ्यो, अब बाहिर अन्य पार्टीहरूसँग रिलेसनमा पनि हामीले कुरा गर्दाखेरि हामी आज हिजो संविधान सभामा जसरी आवाज उठाएको थियौँ यो कुरामा आवाज उठाउँ भन्ने त्यो पार्टीहरूमा छलफल हुन्छ महिलाहरूमा। इभन हामीले पुरुषहरूलाई पनि हाम्रो पक्षमा कतिपय कुराहरूमा लबिङ गर्छौँ।
महिलाहरूमा एकता छ।
छ
काङ्ग्रेसमा धेरै महिलाहरू हुनुहुन्छ होइन, तर पनि बाहिर त्यति देखिनु भएको छैन। केन्द्रीय सदस्यको जुन एउटा प्रत्यक्ष प्रसारण भयो नि, त्यो हुँदाखेरि धेरै महिलाहरूको नाम आयो केन्द्रीय सदस्यमा, तर बाहिर किन आउन सक्नु भएन?
भन्नाले कस्तो भन्नुभयो?
बाहिर जस्तो देखिने ठाउँमा जस्तो कि
यस्तो अब तपाईँलाई म भनौँ है, तपाईँ हाउसका कुराहरू बोलेका कुराहरू पनि भन्नुहोस् या तपाईँ र म अहिले संवाद गरेका कुराहरू पनि टिभी कसैले खोल्दै गरे भने ए महिलाहरू बोले के हेर्ने भनेर बन्द गरिदिन्छन् क्या।
ए
मैले अनुभूति गरेको महिलाहरूको इस्यु, महिलाहरूले बोलेको, पत्रकारहरूले पनि त्यति पत्रकारिता जगतले पनि न्युज बनाउने, प्रचार प्रसार नगर्ने पत्र होइन।
त्यति महत्त्वपूर्ण इम्पोर्टेन्ट मान्दैन त्यसो भए न्युज बनाउँदैन भन्न खोज्नु भयो होला। हो, मैले
अनि के उहाँसँग त लिएर कि इन्टरभ्यू के हुन्छ र अलिकति पुरुषहरू त्यो समकक्षी होला है समाचार बन्ने, महिला सांसदले बोलेको चाहिँ समाचार बन्दैन, या भने कस्तोमा समाचार अलिकति नेगेटिभ कुरा बोल्यो भनेदेखि समाचार बन्ने, पोजिटिभ वेबाट राम्रा कुराहरू बोलेको त्यो समाचार नबन्ने, यस्तो ट्रेन्ड अलिकति चलेको छ।
पुरुष सांसदले बोलेको चाहिँ समाचार बन्ने, महिला सांसद तपाईँ तपाईँ नबन्ने।
सायद अब केही वर्षमा त्यो पनि पहिला हेरेर त अहिले धेरै प्रगति भयो नि त। पहिला हेरेर त महिलाले हेर्ने दृष्टिकोणै फरक थियो, महिलाले के बोल्न सक्छ र अब फेरि हामी पनि छ है, म यता
ओहो हो, होइन, महिला त अब प्रधानमन्त्री बन्न सक्छन् भन्ने कुरा आइसक्यो अब त।
छैन, पहिला त थिएन नि त। अब अहिले हामी पनि के छ भने यो ढोकाबाट गएपछि इन्टरभ्यू दिनुपर्छ, बरु पल्लो ढोकाबाट छिरेर जाउँ भने हाम्रो पनि मानसिकता कतिपय महिला सांसदकै मानसिकता पनि होला। अनि फेरि कस्तो हुन्छ, मित्रता पनि हामीले कायम गर्न नसकेको होला। किनभने जस्तो पुरुषहरूले इजिली ए आज तिमीहरू आउन है 8-10 जना पत्रकारहरू बसेर चिया खाउँ, हामीले त्यो भन्न पनि नसकेको होला। त्यो हाम्रो कमी कमजोरी हो नि त। हामीले पनि हामी पनि आउनुहोस् न भाइ बहिनीहरू, आज दाजुभाइ जो जो हुनुहुन्छ आउनुहोस् बसेर आज चिया खाउँ, केही इस्युमा गफसफ गरौँ, केही तपाईँहरूको एजेन्डाहरू छ भने मलाई भन्नुहोस्, मेरो यो समस्या छ म तपाईँहरूलाई भन्छु।
त व्यक्तित्व पनि हुनु पर्यो।
त्यो पनि कतिपय कुरा हामीले पनि गर्न सकेको होला।
हो हो।
तर मूलत अहिलेसम्म हेर्ने दृष्टिकोण चाहिँ बदलिनु अलिक गाह्रो गाह्रो भएको छ।
त्यही त, नेपाली काङ्ग्रेस त्यति ठुलो पार्टी होइन, महिला नेताहरू धेरै पनि, तर पनि त्यो खालको माहौल चाहिँ, त्यो खालको वातावरण अझ पनि बाहिर देखिया छैन भन्नु खोजेँ क्या मैले।
तपाईँले ठिकै भन्नुभयो, हामीले त्यो वातावरण अझै पनि
त्यो बाहिर आइसके समेट्नु पर्ने त हो नि त। जसरी पुरानो दल पुरानो पार्टी भनेर जसरी नेपाली काङ्ग्रेसका नेताले बोलिरहँदाखेरि त्यो खालको एउटा कभर त गर्नु पर्थ्यो नि त बाहिर।
कभर गर्नुपर्ने हो। हामी एक त फेरि काङ्ग्रेसको फेरि आफ्नै नेचर छ क्या, प्रचार प्रसार धेरै।
ए
तपाईँले सबै पार्टीलाई हेर्नुभयो भने जस्तो अहिलेको नयाँ पार्टी र हामीहरूमा तुलना गर्नुभयो भने हाम्रो चाहिँ काम गर्ने प्रचार नगर्ने बानी परेछ क्या हाम्रो चाहिँ, त्यसले घाटा लाग्दो रहेछ। हामी चाहिँ के हुन्छ भने गरिहालेछ फलानाले देखिहालेछ भन्ने किसिममा गयौँ र अलि प्रचार प्रसार गर्ने, एकजुट हुने, मिडियामा जाउँ न त है, मिडियालाई बोलायौँ त मिडियालाई भनिहालौँ भन्ने पनि रहेनछ, हाम्रो बानी रहेनछ, त्यो गर्नुपर्ने रहेछ क्या।
तर प्रचारभन्दा पनि एउटा सन्देश दिने हो नि त। जस्तो कि ईश्वरी नेउपाने कैलालीबाट अब आउनुभयो होइन, त्यहाँ आइसकेपछि अहिले सांसद हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र तपाईँले गरेका कामहरू, तपाईँका विचारहरू, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ त्यो सबै कुरा जोडियो नि त, एउटा सूचना प्रवाह गर्ने हो नि त होइन।
सन्देश दिने हो
तपाईँ आउनुभयो, तपाईँको पार्टीलाई फाइदा, तपाईँलाई फाइदा, यो त राम्रो कुरा हो नि त।
एकदम
सूचना दिने हो नि त, सही सूचना जाने हो।
सही
यसमा कन्जुस गर्नु भएन क्या पार्टीले प्रचार प्रसार भन्दा पनि।
सूचना जाने हो। त्यो मेकानिजम बनाउन चाहिँ अलिकति कमी कमजोरी चाहिँ हाम्रो पनि पक्कै, मैले भनिहालेँ नि तपाईँलाई, हामी सूचना दिनलाई पनि अलिकति कमी कमजोरी हामीमा पनि भयो। किनभने हामीले गरेका होइन जनतासँग त जोड्यौँ, तर हामीले डे टु डेका हुन्छ नि, जस्तो जनतासँग जोड्यौँ डे टु डेका कुराहरू आज हामीले यस्तो भएको छ, तपाईँहरूको के छ भन्ने कुराको अलिकति कहीँ न कहीँ टुट्यो।
त जनतासँग जोडिनु भएन क्या तपाईँहरू प्रत्यक्ष रूपमा? जस्तो घर घरमा नेपाली काङ्ग्रेस, जनजनमा नेपाली काङ्ग्रेस नाराहरू एउटा अभियान पनि बिचमा धेरै पार्टीले चलाए नि त।
हो
एमाले चलायो, तपाईँहरूले चलाउनु भयो, के केले चलाए होइन, समाजवादीले पनि चलाए, त्यो कतिको प्रभावकारी भयो भन्ने कुरा पनि हुनसक्छ।
हो अनि त्यो प्रभावकारी नभएको होइन, किनभने जनतासँग प्रत्यक्ष सरोकार उहाँहरूकै घर दैलोमा गएर कुरा बुझ्दाखेरि उहाँहरूका अब त कस्तो भइदिएको रहेछ भने तपाईँसँग नडाँटी भनौँ म, हामी त्यसरी बुझ्न जाँदै गर्दा हामीले काम गरेको कति गरेको छ त्यो मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ क्या। फेरि हामीले मुख मात्रै लगेर भाषण मात्रै हिजो 48 सालमा बित्थ्यो होला, अब रियलमा काम खोज्छन् क्या जनताले। फेरि हामी भाषण गरेर म काङ्ग्रेस तपाईँकै पक्षमा छु भन्ने गर्दा तिमीले गरेका कामहरू यी हुन् कि त हामीले भन्न सक्नुपर्छ। मैले गरेको बाचा, मैले 100% बाचा गरेको छु भने त्यसमा 100मा 75% 50% गरेँ भन्न म पुग्नु पऱ्यो नि त जनताको ढोकामा।
अब एउटै परिवारकै कुरा गरौँ न, परिवारमा तीन भाइ छोरा छ भने जेठो माइलो कान्छो कुन चाहिँले बढी चाहिँ बाबुआमालाई माया साँच्चीकै काम गर्छ, बिहान बेलुका खुवाउँछ पाल्छ भन्ने त उसलाई गर्ने त हो, मान्ने त हो नि।
हो नि, एकदमै
त्यस्तै हो कि दल हो भनेको पनि।
दलहरूले हो, दलले अब भाषण मात्रै खोज्ने पनि भएन होइन, भाषण मात्रै खोज्ने पनि भएन, सन्देश मात्रै खोज्ने पनि भएन।
दल पनि त्यही हो, नेता पनि त्यही हो।
त्यसकै लागि अहिले भने नि मैले कसले हेर्छ कसले पाल्छ भने जस्तो त्यो समस्याको समाधान कुन पार्टीले गर्छ?
कसले हेर्छ, पालन पोषण गर्छ, दुःख सुखमा साथ दिन्छ,
हामी त अभिभावक हो नि त, हामी त अभिभावक हो नि त।
रोजगार कसले दिन्छ? हेर्नुहोस् त अहिले म जस्ता युवा अहिले हेर्नु त बाहिर गएका छन्,
तपाईँ जस्तो युवा निराश हुनु परेको छ होइन? तपाईँ जस्तो युवाले हो अब यसको लागि सुन्नुहोस् है, यसको लागि सुन्ने सर्टिफिकेट कस्तो उत्पादन गरिरहेको छौँ हामीले।
सर्टिफिकेट हातमा लिएर बस्नु परेको छ, लगानी गरिदिने मान्छे छैन, काम गरेर खाने वातावरण छैन।
सर्टिफिकेट जस्तो हामीले किन गर्न नसक्यौँ यत्रो वर्षमा? हामीले त्यो शिक्षामा पैसा पनि प्रशस्त छ। अहिले हामीले बोर्डिङ स्कुलको कुरा हेरेको छौँ, कहिले बोर्डिङ स्कुल बन्द गर्ने भन्छौँ होइन? तर म चाहिँ मेरो चाहिँ स्पष्ट धारणा कि बोर्डिङ स्कुल बन्द हुन्छ आफै। हामीले आफ्नो शिक्षा नीति सुधारौँ त, यता यो सरकारी स्कुलको शिक्षाको स्तर सुधारौँ त। मान्छे वार्ती सस्तोमा पढ्न राम्रो शिक्षा, उत्तिकै शिक्षा यहाँ पाउँछ भने बोर्डिङमा किन जान्छ त? त्यो गरेनौँ हामीले। अनि शिक्षा कस्तो उत्पादन गर्न लाग्यो भनेदेखि हामीले पढ्दै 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 गयो, तपाईँको रुचि केमा छ थाहा छैन, तर तपाईँ हातमा डिग्री लिनुभयो, अब डिग्री के गर्नुहुन्छ तपाईँले? तपाईँको रुचि के छ? बचपनदेखि तपाईँको रुचि गाना बजाना छ भने त्यसैमा डिग्री गर्नुहोस् न।
हो, प्रतिभा चिन्नु पर्यो।
तपाईँको प्रतिभा, तपाईँको पत्रकारिता छ भनेदेखि तलदेखि तपाईँ त्यसमा पर्फेक्ट पार्नुहोस् न त। तपाईँ साइन्टिस्ट, अहिले 10 क्लासका विद्यार्थीहरूले उड्ने हेलिकप्टर बनाइरहेका छन्, जहाँ प्लेन बनाइरहेको, त्यसमा त रहेछ त प्रतिभा।
हो,
त्यसमा हामीले किन उसलाई डिग्री गर्न नसकेको?
महावीर पुनको त यो हालत छ, हेर्नुहोस् त।
यो भने हो हाम्रो कहीँ न कहीँ कमी कमजोरी छ, छैन हामी कहीँ न कहीँ कमी कमजोरी छ।
हामी त विज्ञहरूलाई पनि सम्मान समेट्न सकेका छैनौँ नि त।
त्यस कारणले गर्दा अब सानो कुराहरू तपाईँहरू मेरो आधा घन्टाको वार्तालापमा त हुँदैन।
ब्याङ्ककै कुरा गरौँ न, मैले भन्न खोजेँ तपाईँ सामसो तपाईँले बोलेको कुरा धेरै लागु हुनसक्छ, मैले किन उठाएको भने नि अहिले पनि जनताले भन्छन् ब्याङ्कले पैसा दिँदैन, गरी खाने वातावरण छैन, ब्याङ्कको ब्याजदर महँगो छ, हामी ब्याङ्कको पहुँचमा पुग्न सकेनौँ, पैसाको पहुँचमा छैनौँ, कसरी काम गरेर खाने? हामी देश छोड्न चाहँदैनौँ, तर गरी खाने वातावरण त बनाइदिनु पर्यो, यहाँ बस्ने वातावरण।
यहाँ बस्ने वातावरण बनाइदिनु पऱ्यो। बाहिरबाट आएकालाई के सिप छ उनको सिपको सदुपयोग गर्ने।
हो,
ब्याङ्कको त अहिले त घटेर गएको छ, तर घट्दाखेरि पनि उनीहरू कस्तो हुन्छ भने एक थरी वर्ग के छ भने आफूले पैसा लोन पनि राख्न सक्छ, अलि ठुला वर्गहरू उसले पाउँछ नि त।
हजुर,
तर जुन गरिखाने वर्ग भनेर तपाईँले भन्नुहुन्छ नि, उसित त केही हुँदैन के, एउटा झुप्डी हुन्छ, उसको 8-10 कट्ठाको जायज एउटा 8-10 कट्ठा जग्गा हुन्छ भन्नुहोस्, 8-10 कट्ठा जग्गा होला एउटा सानतिनो परिवारको, होइन भने सुकुम्बासी होला, के गरिखाने वर्ग भन्नुहुन्छ।
जायजेथै छैन नि, धितो राख्ने कुरै छैन नि।
ऊ तिनलाई सहज रूपले कसरी हुन्छ त? तिनले फेरि पैसा खाएर अब त्यो त फेरि सरकारको ब्याङ्कै टाट पल्टिने कुरा त भएन। उनको गरी पनि खाने, सरकारको यता केही नडुब्ने केही माध्यम त हामीले केही गर्न सक्छौँ नि त, त्यस्तो केही मापदण्ड बनाउन सक्छौँ, त्यस्ता केही प्रवृत्तिहरू केही निकाल्न सक्छौँ हामीले, प्रविधिहरू होइन।
मापदण्ड बनाउनु पर्यो।
त्यसले गर्दाखेरि हामीले ठाउँ ठाउँमा सानतिना कुटीर उद्योगहरू खोल्ने हो कि सम्बन्धित ठाउँको के छ त त्यहाँ दक्षता र के छ त्यहाँ उत्पादन, त्यसैमा आधारित भएर र त्यसको बजारीकरण चाहिँ हामीले गरिदिने, सरकारले गरिदिने, कहाँ पठाउने त्यसको हामीले स्रोतहरू खोजिदिन सक्छौँ नि।
सरकारले किन्दैन उत्पादन गरेका चिजलाई किन्दियो तिन तहको सरकार छ।
सरकारले किन्न सक्छ किन्छ, किन्न सक्दैन भने उसले बजारको व्यवस्था त गरिदिन सक्छ नि।
हो, हजुर,
त्यस्ता अहिले दुधहरू किन बाटोमा पोख्नुपर्छ, तरकारीहरू, टमाटर बाहिरको तरकारी हामीले के होइन, हाम्रो यति उर्वरा जमिन छ नि त।
हेर्नुहोस् त टमाटरहरू, तरकारी कति महँगो भएको छ अहिलेको काली माटीमा हेर्नुहोस् त,
अहिले हाम्रा युवाहरू यहाँ आफ्नो हातका नङ्ग्रा खियाउनु छोडे नि त अब, किनभने उनले उब्जनी गरेको पनि मेरो बिक्री हुन्छ भन्ने उनलाई भएन के।
ग्यारेन्टी छैन।
18 घन्टा खाडीको मुलुकमा 18 घन्टा काम गरेको रेकर्ड आएको अस्ति। जब कि उहाँ जानुभयो भनेदेखि पैसा त कमाउनु होला, कहिले बाकसमा पनि त बन्द भएर आउनु परेको स्थिति छ नि त। सपना बोकेर जानुहुन्छ तर सपना त हुँदैन, बाकसमा बन्द भएर आउनु भएको धेरै चुनौती।
धेरै चुनौती छ नि विदेशमा।
त्यसले गर्दाखेरि अब सुन्नुहोस् न, त्यसले गर्दाखेरि अब तपाईँहरू मेरो आधा घन्टाको संवाद त हुँदैन। तर यस्तो किसिमले जस्तो अब अहिले सरकार गएको छ, तत्कालै पनि नहोला, तर नयाँ तरिकाले सोचेर शिक्षामा के सुधार गर्ने त?
हो,
वास्तवमा शैक्षिक प्रणाली नै स्टार्टदेखि हामीले सुधार गर्दै लग्यौँ भनेदेखि भविष्य कर्णधार हुने र उनीहरूले नै हो कि देश बनाउनु भनेको। बाहिर समृद्धि उनीहरू बाहिर, हाम्रो त के छ नि, यो छ नि ब्रेन नै बाहिर गएको छ, मसल नै बाहिर गएको छ, पुँजी नै बाहिर गएको छ, रेमिट्यान्समा रमाइरहेको छ, पढ्नलाई बाहिर कति खर्च भएको छ त?
शिक्षा नै समृद्धि हो, विकास हो, त्यसो जोड्नु पर्यो। ब्रेन पुँजी है। हो
मैले एकपल्ट प्रधानमन्त्रीसँग प्रश्न पनि गरेको थिएँ, रेमिट्यान्स त हामी रमाइरहेका छौँ, यो अवधिभरि कति गयो त प्रधानमन्त्रीज्यू भनेर प्रधानमन्त्री प्रश्न पनि।
ओहो।
त्यस कारणले गर्दा हामीले मसिनो गरेर हेरेर अब गरेनौँ भने चाहिँ हुँदैन, हामीलाई माफी गर्दैन।
अब यो अलिकति फरक तरिकाले, फरक सोच राखेर, फरक ढङ्गबाट चाहिँ यो सरकारले कदम चाल्नुपर्छ। यही पुरानो ढर्राबाट हिजो सरकारले गरेको काम कुरालाई लिएर यही प्रवृत्ति पुरानै दोहोऱ्यायो भने चाहिँ हामी कहीँ पनि पुग्न सक्दैनौँ।
एकदम
तर अहिलेको तत्कालको जुन स्थिति परिस्थितिलाई बुझेर, आजको आवश्यकता बुझेर सम्बोधन गर्यो भने चाहिँ साँच्चीकै हुन्छ क्या, परिवर्तन सक्छ।
हुन्छ हुन्छ, सुन्नुहोस् है, त्यसको लागि राजनीतिक स्थिरता पनि चाहिन्छ र होइन
हिजो भएका हुन्ने हो, फ्रेस पनि हुनु पर्यो, दलहरू नेताहरू एकदमै कुल भएर
दलहरूको भिजन पनि हुनु पर्यो।
हो, इच्छा शक्ति
अब हामीले गरेर छोड्छौँ है, इच्छा शक्ति दृढ इच्छा गरेर छोड्छौँ है। अब हामीलाई माफी गर्दैनन्। अब यो भनेको यो हाम्रो अन्तिम हो
यो उमेरमा पनि ए यो पद त्यो पद भन्नुभन्दा पनि यो उमेरमा लेख्ने हो क्या अब।
होइन, यो सुन्नुहोस् न, उमेर मात्र होइन कि यो अन्तिम उमेर त अब हाम्रो आदरणीय प्रधानमन्त्रीजीको र शेरबहादुर दाईको व्यक्तिको कम भाग छ भन्नुहोस् न तपाईँले, पार्टीको त उमेर जाँदैन। हामीले त्यसरी सोध्नु पऱ्यो नि त, हामीले राम्रो गऱ्यौँ भनेदेखि हाम्रो पार्टीको भविष्य छ, गऱ्यौँ भने त इतिहास रच्ने समय छ।
त्यही भने इतिहास रच्ने समय छ उहाँहरूको।
यद्यपि यो 3 वर्षमा धेरै कुरा गर्न नसकौला, तर केही गोरेटो कोर्यौँ भनेदेखि शिक्षाको लागि हामीले के के गर्न सक्छौँ? रियलमा कृषि प्रधान इजरायल त्यस्तो देशले बाहिर उसले अब निर्यात गर्छ, हाम्रो जस्तो देशले आयात गर्छ के। हामी कृषि प्रधान देश भन्छौँ, आयात गर्छौँ। कृषिमा अब के गर्ने त? मोटामोटी दुई चारवटा कुरा त हुनुपर्ने, यो गर्ने है। 7वटा प्रदेश छ, आफ्नो विशेषकृत उसको सम्पदाहरू छन्, यहाँ यो गर्ने त्यहाँ यो गर्ने भन्ने हामीले 7वटा प्रदेशमा गरौँ।
पर्यटनलाई हामीले उजागर गर्नु भयो नि त।
पर्यटनलाई मात्र तपाईँले हाम्रो यहाँ हेर्नुहोस् त, हामी कृत्रिम के अरे झरनामा नुहाउनलाई हामी कहाँ पुगेका हुन्छौँ? कहिले हामी देहरादुन पुग्छौँ, कहिले हामी कहाँ पुग्छौँ।
तर विश्वका चर्चित झरनाहरू, ऱ्याफ्टिङहरू नेपालमा हुन्छ।
झरनाहरू हाम्रो यहीँ छ, अनि बनाएका पहाड हेर्नलाई हामी कहाँ पुगेका हुन्छौँ? यहाँका पहाडका रमणीय दृश्यहरू हेर्नुहोस्, हिमाल हेर्नुहोस् है। हाम्रो देश त कस्तो छ भने केही घन्टाको दूरीमा तपाईँ एकदमै चिसोमा पनि पुग्नुहुन्छ, केही घन्टाको दूरी तल झर्नुभयो भने एकदमै तातो पनि छ क्या, त्यस्तो छ हाम्रो ठाउँ त, त्यस्तो छ नि त। हो नि, यही हाम्रो देशको सम्पदा
विश्वले नेपाललाई चिने, विश्वले हेर्नु त कति आँखा लगाएका छन् कि नेपाल त यति धेरै सुन्दर छ, बनाउनु पर्दैन, आफै बनाएको छ।
उनीहरूलाई यहाँ उनीहरूले चिने, हेर्न आउन खोजिरहेका छन्, आउनु पनि खोज्छन् र उनीहरू आउने वातावरण पनि बनाइदिनु पऱ्यो क्या हामीले। उनीहरूलाई बस्ने ठाउँ, लगानी, उनीहरूलाई लगानीको वातावरण, उनीहरूलाई पर्यटनको दृष्टिकोणले उनीहरूलाई हेर्ने वातावरण, अनि उनीहरूलाई बस्दाखेरि सहजताको वातावरण बनाइदिनु पऱ्यो।
त्यो लगानीको वातावरण त हामीले कार्यक्रम त गऱ्यौँ अन्तर्राष्ट्रिय।
प्लस उनीहरूलाई रिसर्च गर्ने सेन्टरको रूपमा पनि गराइदिनु पऱ्यो क्या। नेपाल त्यस्तो ठाउँ पनि त हो नि, बुद्ध जन्मेको देश होइन यो।
अब एकदमै महत्त्वपूर्ण विषय, काङ्ग्रेसले पनि सदन पटक पटक अवरुद्ध गरेर लामो समय सहकारीका विषय, तपाईँ त्यहाँ पनि सदस्य हुनुहुन्छ, के भइरहेछ अहिले त्यहाँ?
यो चाहिँ अब काङ्ग्रेस लगायत प्रतिपक्ष विपक्षमा बस्नुभएका अरू दलले समेत उठाएर सहकारीको विषय हामीले मात्र उठाएको होइन। तपाईँहरू पत्र पत्रिकाहरूमा जसरी मैले भन्न खोजेको, मैले सुन्नुहोस् है, त्यसको श्रेय चाहिँ मैले दिन खोजेको, पत्र पत्रिकाको माध्यमबाट प्रशस्त कुराहरू जब हामीले पहिला थाहा पायौँ नि, त्यसपछि मात्रै हामीले अध्ययनको सिलसिलामा गयौँ नि।
तर बटम लाइन चाहिँ बनाएको थियो नि नेपाली काङ्ग्रेसले।
तर हामीलाई त सुरुमा जानकारी म अहिले 1.5 महिना योमा काम गर्दै गर्दाखेरि म विद्यार्थी हुँ कि मैले झन् झन् विद्यावारिधि गरेर निस्किन्छु कि जस्तो लाग्न लाग्छ।
ओहो।
किनभने मलाई के लाग्थ्यो भने सहकारी भनेको समान विचारधाराहरू, विचार भन्नाले त्यो सहकारीलाई हेर्ने दृष्टिकोण, एकले अर्कालाई चिन्ने, त्यसपछि सानोतिनो दिनभरि पैसा जम्मा गर्यो, साँझ त्यसरी उहाँहरूले एक आपसमा 100-150 रुपियाँ 200 गर्दा गर्दा त्यसमा हजार पनि होला, भोलि करोड पनि हुनसक्छ। तर सम्बन्धित व्यक्तिहरूकै त्यो संस्था, त्यसले जस्तो इन्डियामा अमुलदेखि लिएर के अरे चिनीदेखि लिएर सारा सहकारीमा खोलेको छ नि, यस्तो पनि गर्नु सक्छ, सानो सानोदेखि लिएर ठुल्ठुलो यस्तो होला भन्ने सोचेको थिएँ मैले। तर जब म यो समितिमा बसेँ त्यसपछि त्यहाँको भद्रगोल जब देखेँ कि तपाईँहरूकोले पहिला पत्र पत्रिकामा ल्याइदिनु भयो, हामीले प्रतिपक्ष दल र अरू हामी प्रतिपक्ष दल र विपक्षी दलले संसदमा कुरा उठायौँ, यो समिति बन्यो। बनेको डे वानदेखि लिएर डे वान होइन, हामी एक हप्ता पछाडिबाट काम सुरु गऱ्यौँ। त्यसपछि हामी प्रत्येक दिन यद्यपि बजेटको डिस्कसनमा पनि हामी त्यही शङ्कर हलमा बसेर काम गरिरहेछौँ, अघि पछि पनि एकातिर सदन चल्छ, हामी एकछिन त्यहाँ बस्छौँ, फेरि आफ्नो काममा आउँछौँ। हामी आज मात्रै हाम्रो त्यो बैठक बसेन, आज गृहमन्त्रीसँग टाइम लिने कुरा थियो, सायद मिलेन होला, होइन भने आज 19औँ बैठक बस्यो, हामी काम गरिरहेछौँ, प्यारल रूपमा गएको छौँ हामी।
ए
एउटा चाहिँ हामीलाई त त्यो सहकारीको वास्तवमा संस्थागत कम अप्ठ्यारो के छ, त्यसको नियमको ऐनको के के कारणहरू हुन्छ नि, वित्तीयको उसको के छ प्रणालीमा, त्यो हेर्ने पनि छ भनेदेखि बचतकर्ताहरूको रकम फिर्ता गर्ने कसले अपचलन गरेको छ भनेर हामीलाई फेरि त्यो 20वटा प्लस 9वटा प्लस गोर्खा मिडिया भनेर दिएको छ नि त, त्यसमा काम गर्ने प्यारल रूपमा हामीले त्यो सबै कुराहरू गरिरहेका छौँ। एक नम्बरको लागि सहकारी त यस्तो जेलेको रहेछ, कस्तो छ भने सम्बन्धित ठाउँमा गाउँपालिकामा खोलेका साना साना सहकारीहरूको प्रब्लमै छैन, राम्रा ठुला उनले राम्रै काम गरिरहेछन्।
ए तिनीहरूले राम्रै काम गरेका छन् है।
ठुला सहकारी पनि सहकारीकै सिद्धान्त बमोजिम गरेका ठुल्ठुला सहकारीहरू पनि उनमा प्रब्लम छैन। हामीले सफल सहकारीको पनि के उहाँहरूसँग छलफल गर्ने भएको छौँ। तर नियतवश नियोजित तरिकाले के मैले पैसा कसरी कमाउने, यो पैसा कसरी अपचलन गर्ने भने सुरुमै स्टार्ट गर्छ नि।
खोलिएका।
यहाँ आएर यहाँको व्यक्ति यहाँ सहकारी खोल्छ, व्यक्ति हुन्छ के अरे पूर्वको पश्चिमको सारा व्यक्तिहरू राखेर त्यो सहकारी खोल्या हुन्छ, अनि कागजमा सारा कुराहरू गर्छ, उसले पैसा कहाँ लाग्छ कुरा थाहा छैन। त्यो सहकारीको फेरि अर्को के रहेछ भने ऐन पनि छ, ऐन यद्यपि त्यसमा परिमार्जन गर्नुपर्ने परिस्थिति छ, त्यसमा रजिस्ट्रार पनि हुनुहुन्छ, नियमन गर्ने निकाय पनि छ होइन। 50 करोड या त्योभन्दा माथिको पऱ्यो भनेदेखि विभागले अनुरोध गरेमा राष्ट्र ब्याङ्कले पनि त्यहाँ नियमन गर्छ, तर नियमनकारी निकायले राम्रोसँग नियमन नगरेको देखियो। 31,000 सहकारी भन्छौँ नि, रेकर्डमै छैन कति हजार सहकारी छ भन्ने कुराको विभागलाई बोलाएर सोद्धा पनि थाहा छैन, मन्त्रालयसम्म पनि रेकर्ड छैन, केही पनि थाहा छैन। अन्दाजको भरमा भनेका छौँ, को चलेको छ को बिग्रेको छ। हेर्नुहोस् है, यो वित्तीय संस्था भनेको त के हो भने मैले एकपल्ट हेरेको थिएँ एनआइसी एसिया ब्याङ्कको होइन, एनआइसी एसिया ब्याङ्क डुब्यो डुब्यो भन्दै गर्दाखेरि पैसा लिनेको ताँती देखाएको थियो क्या त्यहाँ। हो, वित्तीय संस्था भनेको त्यस्तो हो कि सहकारीको एउटा यो सहकारी संस्था डुब्यो भनेपछि त पैसा राख्ने होइन, त्यो कारोबार गर्ने होइन, निकाल्नेको ताती बढ्छ नि त। त्यस्तो भएको कारणले यो सहकारी डुब्ने बित्तिकै सहकारी मात्र डुब्दैन, ब्याङ्कहरू पनि डुब्छ, अर्थतन्त्र डाउनलोड कि तीन खम्बे अर्थनीति हो नि त।
हो हो हो।
यहाँ त के भइदिरहेछ भने बचतकर्ताले बचत राखेछ, सहकारीको त्यो सञ्चालकले त्यो बचत फेरि अर्कोमा लगानी गरेको छ, कोही ऋण पनि दिएको छ, लगानी गरेको छ, कोही चाहिँ आफ्नै पारिवारिक सदस्यहरू, कोहीलाई कर्मचारी होला, उनलाई थाहा पनि छैन कर्मचारीहरूलाई त, उनको नाममा गरेको छ, न त्यसमा धितो छ न केही छ, अब त्यो अपचलन भएको छ। यता बचतकर्ताको चाहिँ ब्याङ्कमा
यो कहिलेसम्म आइपुग्छ अब रिजल्ट चाहिँ सत्य तथ्य रूपमा चाहिँ?
यो सत्य तथ्य त हाम्रो 3 महिनाको अवधि छ, अहिले हामी त्यसको नजिक नजिक अब हामीले जानकारी लिने क्रम चाहिँ सबै सक्यो, सबै सकिसकेको छ, करिब करिब सक्यो।
हस्।
अब हामी चाहिँ मेन पीडकहरूसँग जानकारी लिने क्रममा छौँ। अब सफल सहकारी एक दुईवटासँग उहाँहरू कसरी भयो र अर्को बचतकर्ताहरूको के आयो भने यो सहकारी संस्थाकाहरूले चाहिँ थुनेर मात्रै हुँदैन, उहाँहरूलाई केही समय दिनुहोस् तपाईँहरूले छोडेर, उहाँहरूको सम्पत्ति छ त्यसबाट हामीलाई यहाँ त ब्याङ्कले लिलाम गरिदिँदो रहेछ कि उहाँहरूलाई प्रब्लम त्यो भयो, पैसा हो बचतकर्ताको राखेको छ सहकारीले, अब लिलाम गरिदियो, डुब्यो उनीहरूको। यहाँ धेरै जेलिएको विषय छ, यसलाई सल्भ गर्दैछौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद हुनुहुन्थ्यो ईश्वरी न्यौपाने। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु अनि यो सहकारीका विषयमा उहाँ समितिमा पनि आबद्ध हुनुहुन्छ, के कस्तो भइरहेको छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।